म डी.पी. आर्याल, म जन्म धादिङ, करिब 30 वर्षदेखि यही देशमा केही गर्नुपर्छ भनेर विभिन्न क्षेत्रमा लगानी गरेर व्यावसायिक क्षेत्रबाट, विशेष गरी पर्यटन क्षेत्रबाट आफ्नो हुर्काई, त्यसै गरी शिक्षा र केही निर्माण क्षेत्रमा पनि आफ्नो सानो लगानी गर्दै र देशमा विप्रेषण भित्राउनुपर्छ र जुन गैर कानुनी रूपमा आइरहेको विप्रेषणलाई कानुनी रूपमा, वैधानिक रूपमा ल्याउनुपर्छ भनेर त्यो क्षेत्रमा काम गर्दै गर्दै आएर पछिल्लो करिब 4 वर्ष अगाडि यो देश निर्माण गर्नको लागि राष्ट्रियता, राष्ट्र र जनताको जनजीविकाको विषयमा काम गर्नको लागि अब संविधानले स्पष्ट पारेको राजनीतिक दलको माध्यमबाट नेतृत्वमा पुग्ने र नेतृत्वमा पुगिसके पछाडि देश निर्माणको लागि जनता र जनताको जनजीविका, राष्ट्रियता र राष्ट्रको लागि काम गर्ने केही हुटुटीको साथ राजनीतिमा प्रवेश गर्दै आज प्रतिनिधि सभाको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा यहाँहरूले पुर्याउनु भएको छ। म यहाँहरूकै परिवारको एक सदस्य हो, त्यसमा आफूलाई गर्व गर्दछु र प्रवक्ताज्यूले भन्नुभएको जस्तै त्यति धेरै मेरो चर्चा भन्दा पनि मैले समाजलाई के गर्न सकेँ, के दिन सकेँ र त्यो समाजमा प्राप्त गर्ने व्यक्ति मसँग खुसी भइदियोस् अथवा मसँग खुसी यस अर्थमा भइदियोस् कि मैले गरेका कामले समाज निर्माणको लागि, यो देशको लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि र यो देशमै रोजगारी सिर्जना गर्नको लागि यो देशमा बसौँ बसौँ जस्तो लाग्ने। मलाई कहिलेकाहीँ दुःख लाग्छ, यहाँ लायन्स क्लबमा हुने लगभग सबै जस्तो साथीहरू विदेश भ्रमण गर्नुभएको छ होला र यो हलमा उपस्थित हुनुभएको सबैजसोले कुनै न कुनै देश भ्रमण गर्नुभएको छ जस्तो लाग्छ। हामीहरू विदेश जाँदाखेरि, विदेशको विमानस्थलमा ओर्लँदाखेरि खुसी हुन्छौँ। दुर्भाग्यवश हुनुपर्थ्यो चाहिँ के भने विदेशबाट फर्केर आफ्नो अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै गर्दा खुसी हुनुपर्थ्यो, तर ठ्याक्क त्यसको विपरीत भइरहेको विगतको लामो समय अब परिवर्तन गर्ने समय आएको छ भन्ने हाम्रो बुझाइ छ। मलाई बोलाइदिनु भयो। 2016बाट लायन्स क्लबमा प्रत्यक्ष उपस्थिति जनाएर Lions Club of Nepal, Lions International Lions क्लबको नेपाल प्याराडाइजको चार्टर प्रेसिडेन्ट भएर त्यहाँबाट आफ्नो सुरुवात गरेँ र आज पनि लायन्सको मेम्बर नै भएको नाताले पिन पनि लगाएको छु। लायन्स क्लबको इतिहास मैले यहाँहरूलाई भन्नु भनेको फेरि अलि अशोभनीय हुनसक्छ, किनभने मभन्दा भयङ्कर अग्रज लिडरहरूको अगाडि, तर मैले अलिअलि बुझेको विश्वको एउटा सबैभन्दा महत्त्वपूर्ण संस्था जसले संसारभरि समाजसेवामा अग्रणी भूमिका निभाइरहेको छ, यसले नेपालमा पनि स्वर्गीय मातृका प्रसाद कोइरालाबाट सुरुवात भएको र आजसम्म निरन्तर अनवरत रूपमा भइरहेको यसको कन्टिन्युटी इन्टरनेसनल डाइरेक्टर नै दुई दुईजना प्राप्त गरिसकेको नेपालको लायन्स क्लब, यसको इतिहास र यहाँहरूको यो निरन्तरता, यहाँहरूको यो प्रयासप्रति म व्यक्तिगत तर्फबाट र म अहिले जुन संस्थाको नेतृत्व गरिरहेको छु त्यहाँको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मैले दुई तिनवटा कुरा मात्रै भनेर आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। नेपालमा विगत 67 वर्ष पछाडि 2015 सालपछि पहिलोपटक नेपालले एउटा त्यस्तो महत्त्वपूर्ण सौभाग्य प्राप्त गरेको छ जसले करिब दुई तिहाईको सरकार, एकल सरकार बनाउने मौका पाएको छ र त्यो सरकारले अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको 100 मात्रै मानौँ, अहिले 100 भन्दा बढीको स्पिडमा देश विकासको लागि जुन हुटुटी लिएर यो देशमा केही गर्नुपर्छ, अब ढिला भइसक्यो, हामीले भाषण गरेर मात्रै हुँदैन, काम गर्नुपर्छ भनेर निरन्तर काममा तल्लीन भएर सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै मन्त्रीज्यूहरू र सम्बन्धित निकायका साथीहरूले काम गरिरहनु भएको छ र त्यसलाई सबै क्षेत्रका त्यो सुरक्षा निकायका साथीहरू होला अथवा कर्मचारी साथीहरू होला अथवा तपाईँ हामी जस्तो समाजसेवामा लागेका सबैजनाले जुन साथ दिने कोसिस भइरहेको छ, यसले न्यूनतम पनि हामीलाई अहिले बिग्रिएको प्रणालीलाई सुधार गर्नको लागि करिब 2 वर्ष लाग्ने अनुमान गरिएको छ। यो 2 वर्ष यहाँहरूले निरन्तर सकारात्मक सोच, सकारात्मक सन्देश दिने, विचारहरू सकारात्मक रूपमा पोजिटिभ भाइब दिने किसिमको निरन्तर प्रयास गरिदिनु भयो भने सायदै अब हामीले यो देश विकास कहिले होला, हामीलाई रोजगारी सिर्जना कहिले होला, हाम्रो भ्रष्टाचार अन्त्य कहिले होला, सुशासन कहिले पाइएला भन्ने दिनको अन्त्य हुँदै जानेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। कानुन निर्माणको ठाउँबाट मैले मेरो ठाउँबाट 1 इन्च पनि नचुकिकन, कहीँ दायाँ बायाँ नगरिकन, 1 मिनट पनि ढिला नगरिकन कानुन निर्माण गर्ने कुरामा नयाँ कानुन निर्माणको कुरा होला या हामीले संशोधन गर्नुपर्ने, सुधार गर्नुपर्ने कानुनहरू होला, त्यसलाई निरन्तर गरिनेछ। जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले कार्यपालिकामा स्पिड अगाडि बढाइरहनु भएको छ, मलाई आशा छ यहाँहरूले मेरो विगतको 7-8 दिनको काम गराइलाई र हामीले हिजो मात्रै सम्पन्न गरेको 12वटा मिनी पार्लियामेन्ट भनेर भनिने गरिन्छ। समितिहरूको सभापतिको चयनदेखि समितिहरूले पूर्णता पाएर काम सुरुवात गरिसकेको यो स्पिडलाई हेर्दा पनि कार्यपालिका र व्यवस्थापिकाको स्पिड मिल्न लागेको जस्तो महसुस गर्नु नै भएको छ भन्ने लाग्छ। र मलाई आशा छ बाँकी अर्को एउटा न्यायपालिकाबाट पनि यही स्पिडमा, यही स्पिरिटमा जनताले हजुरबुवाको पालामा दायर गरेको मुद्दा नातिको पालामा पनि फर्च्योट नहुने दिनको अन्त्य हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी तिनवटै निकाय, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाले एउटै स्पिड र स्पिरिटमा काम गर्न सकियो भने हाम्रो देश सानो छ, थोरै जनसङ्ख्या छ, हामी यति धेरै समाजलाई केही गर्नुपर्छ भनेर लागेका ठुलो जमात हामीसँग छ। त्यस कारणले हाम्रो यो सहकार्य र समन्वय भयो भने अब धेरै हामीले राज्यमा मेरो लागि सरकार नभएको, हाम्रो लागि सरकार छैन भन्ने दिनको अन्त्य भएर हामी सबैका लागि, गिटी कुट्नेहरूका लागि या व्यवसाय गर्ने आदरणीय विनोद चौधरीहरूका लागि अनि तपाईँ हामी जस्ता समाजसेवा गर्ने सबैका लागि सरकार हुनेछ र जनताले त्यो महसुस गर्न पाउनेछन् कि अब मेरो सरकार छ, मेरो देशमा जनताको सरकार छ, नागरिकको सरकार बनेको छ र अब म पैसा नभएर मर्नु पर्दैन, पैसा नभएर मैले मेरो बालबच्चा पढाउन नपाउने दिनको अन्त्य भयो र म विवाह गरेको 3 दिनमा श्रीमतीलाई छोडेर विदेश जानुपर्ने दिनको अन्त्य र मैले बच्चा जन्मिएको 3 दिनको दिन बच्चालाई छोडेर विदेश जानुपर्ने दिनको अन्त्य हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, ढुक्क छौँ र हामी त्यसै गरी काम गर्न चाहेका छौँ। त्यस कारणले यहाँहरू विभिन्न क्षेत्रमा अब्बल नेतृत्व गरिसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। लायन्स क्लब आफैमा यस्तो एउटा संस्था हो जहाँ सबै मान्छेहरू अट्न सक्नुहुन्छ। यहाँ कहिल्यै राजनीति पसेको मलाई थाहा छैन, यहाँ कहिल्यै गलत बहस भएको मलाई थाहा छैन, मैले भन्ने गरेको छु। तर पनि सञ्चार माध्यमले चाहिँ अलि थाहा पाएको छैन, अलिअलि म गुनासो गर्ने गर्छु। सञ्चार माध्यमको साथीहरूलाई यस्तो राम्रो अर्गनाइजेसन छ, देशभरि काम गरिरहेको छ, सञ्चारका साथीहरूलाई, सञ्चार माध्यमका साथीहरूलाई पनि लायन्स क्लबका साथीहरूले काम गरेको चाहिँ समाजलाई देखाइदिनुपर्छ। समाज भनेको चाहिँ राम्रो काम गरेको कुरा समाजले थाहा पाउनुपर्छ, जनताले थाहा पाउनुपर्छ। देश भनेको, नेपाल भनेको काठमाडौँ मात्रै होइन, नेपालमा भएको विशेषतः 14वटा सहर मात्रै नेपाल होइन। नेपाल कालीकोट, ताप्लेजुङ, महोत्तरी, सर्लाही, सिराहा हुँदै यतापट्टि सिन्धुपाल्चोक, रसुवा, सोलुखुम्बु सबै नेपाल हो। त्यस कारणले मिडियाका साथीहरूलाई लायन्स क्लबले हरेक दिन जस्तो कार्यक्रम गरिरहेको हुन्छ देशको कुनै न कुनै ठाउँमा। समाजसेवा त्यसमा पनि बिना कुनै शर्त नगरिकन, निशर्त। त्यस कारणले मिडियाका साथीहरूलाई लायन्स क्लबका कार्यक्रमहरूमा यहाँ उपस्थित हुनुभएका धेरै अग्रजहरू पनि यहाँ अहिले क्याप्टेन साहबको पनि कुरा आइरहेछ त, क्याप्टेन साहबकै उपस्थिति छ। त्यस कारणले मिडियालाई अलिक बढी यो लायन्स क्लबको कार्यक्रममा पठाइदिने र लायन्स क्लबले समाजमा गरेको सेवाको विषयमा चाहिँ प्रचार प्रसार गर्ने, त्यसले गर्दाखेरि अरू साथीहरूलाई समाजसेवा गर्ने त्यो मनोबल बढ्छ, त्यो प्रेरणा मिल्छ, त्यो गर्न अनुरोध पनि गर्दै आज आदरणीय व्यक्तित्व, अब यो संस्थाको प्रमुखको रूपमा पनि यही आज हल हामी जुन प्रयोग गरिरहेछौँ यसको प्रमुखको रूपमा पनि लिन्छ, आइजिपी साहब हुनुहुन्छ मित्र, उहाँले पनि समय दिनुभयो, खुसी लाग्यो। हामी सबै क्षेत्रको मान्छेहरू अट्ने यो लायन्स क्लबको यस्तो कार्यक्रमहरूमा हामीलाई बोलाइदिएर हामीसँग समय भएसम्म आफ्ना केही कुराहरू राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। म फेरि पनि भन्छु, मेरो तर्फबाट, मेरो ठाउँबाट यहाँहरूले बिना हिचकिचावट मेरो त्यही एउटा नम्बर हो जुन नम्बर तपाईँहरूसँग छ र त्यही एउटा नम्बर रहिरहनेछ जुन नम्बर तपाईँसँग छ, र म त्यही मान्छे हो, तपाईँको साथी, तपाईँसँगै काम गरेको। त्यस कारणले पदीय जिम्मेवारीमा रहँदा म जुन कुर्सीमा रहन्छु त्यो कुर्सीमा रहँदाखेरि त्यो कुर्सीको मान मर्यादा, त्यसको चाहिँ इमान्दारिता, त्यसको संविधान, कानुन, नीति, विधि, सिद्धान्त, त्यसलाई पालना गर्दै बाँकी समय मेरो व्यक्तिगत जीवन र तपाईँहरूसँगै मिलेर देश निर्माणको लागि, समाज निर्माणको लागि काम गर्ने त्यो प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले बोलाइदिनु भयो र आफ्नै केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र म आज यसपछि मेरो पूर्वको कार्यक्रम भएको हुनाले निस्कनु पर्नेछ, यहाँहरूसँग बिदा पनि माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय लायन बाल।